गैरआवासीय नेपाली संघ एनआरएनए को नवौं विश्व सम्मेलन काठमाडौंमा चलिरहँदा केही प्रतिनिधिको कार्यशैली आलोचित बनेको छ। लामो समय विदेशी संस्कार, संस्कृति र प्रणालीमा बसेकाले विश्व सम्मेलनका क्रममा देखाएको शैलीले संगठन नै आलोचित बनेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार उद्घाटन गर्नु अघि नै विवादमा तानिएको सम्मेलन क्रममा बुधबार साँझ त कुर्सी तोडफोड नै भयो।
अब मैले चाहिँ भित्री कुरा बुझ्दाखेरि फोटो एकजनाको नाम एकजनाको भयो अरे। प्राविधिक त्रुटि हो यो। हाम्रो जुन IT सिस्टमवाला जो सरहरूले जिम्मा लिनुभएको थियो उहाँहरूले गर्न सक्नु भएन भनौँ। नेपालमा अहिले इलेक्ट्रिक भोट चाहिँ सक्सेस भएन। भवन भट्ट मुर्दाबाद भनेर अध्यक्षज्यूको चाहिँ नारा विरोधमा नारा जुलुस पनि भयो, झगडाहरू भयो। यो गर्नु भनेको हामी एनआरएनले यस्तो शिक्षित देशमा बसेर काम गरेर सिकेर आएका मान्छेहरूले गर्नु एकदम नराम्रो चिज हो। तर चाहिँ यहाँको म्यानेजमेन्टले चाहिँ बाध्यता बनाएर हामीले चाहिँ नारा जुलुस गर्न पनि बाध्य भयौँ।
सहभागीहरू भन्छन् सम्मेलनको व्यवस्थापन निकै फितलो भयो। संस्थाकै उद्देश्य विपरीत राजनीतिक दल हावी भए।
एनआरएनको मूलभूत उद्देश्य ठिक थियो हैन, तर अहिले आएर चाहिँ यो डिरेल भएको छ, यो ट्र्याकमा छैन मेरो विचारमा। यो मेरो व्यक्तिगत धारणा हो। किनभने एनआरएन एउटा सामाजिक संस्था हुँदाहुँदै पनि एनआरएन अहिले आएर पार्टीको पोल्टामा गएको छ, मैले त्यो देखिरहेको छु। किनभने एनआरएनले यसरी पार्टीगत रूपमा चुनाव लड्ने अथवा पार्टीगत रूपमा भेला गर्ने अथवा नेपालका काङ्ग्रेस अथवा नेकपाहरूले यसरी दखल दिनु हुँदैन थियो।
यति मात्र होइन, अस्ट्रेलियाबाट सम्मेलनमा भाग लिन आएका रमेश थापाले त आइतबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमै तोडफोड गरे। यसअघि एनआरएन अध्यक्ष भवन भट्टले मादक पदार्थ सेवन गरेर विमान चढेको भन्दै आलोचना भएको थियो। सन् 2003मा गैर राजनैतिक संगठनका रूपमा स्थापना भएको एनआरएनमा नवौं विश्व सम्मेलनसम्म आइपुग्दा राजनीतिक आग्रह, पूर्वाग्रह र अराजक शैलीका कारण आलोचित भएको दाग अब बन्ने कार्यसमितिले राम्रा काम गरेर मेटाउन जरुरी छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।